नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल कम्युनिस्ट पार्टीहरूबीचको एकता सम्भव नरहेको बताएका छन्। नेकपा स्थापनाको 75औं दिवस पूरा भएको अवसरमा सोमबार एमाले ललितपुरमा आयोजित गरेको कार्यक्रममा ओलीले अहिले आफूहरू विभाजनको बाटोमाथि उठेको भन्दै तत्काल पार्टी एकीकरण गर्ने कुरा व्यक्तिगत आकांक्षा मात्र हुने बताएका छन्। अहिले सहकार्यको माध्यमबाट निकट हुँदै जाने र त्यसपछि मात्रै एकताको बिन्दुमा पुग्न सकिने बताएका छन्। त्यस्तै ओलीले वामपन्थी मात्रै नभई देशभक्ति शक्ति मिलेर जाने समय भएकाले देशको स्वाधीनता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने, भ्रष्टाचार विरुद्ध लाग्ने शक्तिहरू मिलेर जानुपर्ने धारणा राखेका छन्। अहिले नयाँ सत्ता समीकरण देशमा विकासको अभियान चलाउने र जनताको समस्या समाधानका लागि बनेको भन्दै दलहरूको प्रमुख कार्य गरिबीको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले एमाले एक ठिक्का रहेको भन्दै समृद्ध नेपाल सुखी नेपालीको अगुवाईमा पार्टीले काम गर्ने जिकिर गरेका छन्।
यो फेरि अर्को एउटा व्यक्तिगत आकांक्षा तुष्टिको विषय मात्रै हुन सक्छ। यसले फेरि आन्दोलनमा अरू प्रकारका समस्या पैदा गर्न सक्छ। अहिले हामी सहकार्यको माध्यमबाट निकट हुँदै जान्छौँ। अहिले सहकार्यको माध्यमबाट अगाडि बढ्छौँ र क्रमशः हामी एकताको बाटोमा पुग्न सक्छौँ, त्यस बिन्दुमा पुग्न सक्छौँ। तर अहिले नै एकीकरण गरौँ, सबै देशभरिका मिलौँ भन्ने हो भने फुटिया किन थियौँ? किन फुटिया थियौँ?
उनले कम्युनिस्ट आन्दोलनको 75औं वर्षको समीक्षा गरेर आगामी बाटो तयार गर्ने एमाले 2 दिनसम्म बैठकको आयोजना गर्ने बताएका छन्।